आज अभिभावक, हाम्रो अभिभावक जेलमा छ। आज यसको आवाज आज देशमा मात्रै होइन, देश विदेशमा गुन्जिरहेछ। दुर्गा दाईले पक्राउने बेलामा पनि उहाँले के मेरो शरीरमा एक थोपा रगत भए पनि म केपी ओलीसँग चाहिँ लडिरहेको छु, किनभने म केपी ओलीसँग कहिल्यै डराउँदिनँ। बालेनको बरु त्यति इज्जत छ, त्यति प्रधानमन्त्रीको मन्त्रीको इज्जत छैन भनेपछि हामी आफ्नो देशमा बसेर हामी कति लज्जापूर्ण अवस्थामा छु। म सत्यको लडाइँमा अगाडि लडिरहेको छु, मलाई यसले कसले पनि रोक्नु सक्दैन। मेरो शरीरमा एक बुन्द रगत भएसम्म म लडिरहेको छु, म भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध आवाज उठाइरहेको छु भनेर चाहिँ उहाँ चाहिँ हाँसी खुसीले चाहिँ उहाँ चाहिँ गाडीमा चढ्नुभयो। दुर्गा दाईले कहिले नाटक गर्दैन, गरिब पीडितको लागि भूमिवर्गका लागि सधैँ उहाँ चाहिँ सहयोग गर्नेतिर अगाडि बढिरहेको छ। लोकतन्त्र गणतन्त्र हामीले ल्याए, तर लोकतन्त्र गणतन्त्रको मा हेर्नुहोस्, हामीहरू आफ्नै घरबारबाट विहीन भएर सरकारी लघु वित्तीय मिटर ब्याजले घरबार लिलाम गरेर सडकमा ल्याइदिएर आज उद्योग कारखाना बन्द गरेर आज सडकमा ल्याएको छ र व्यापारी बिजनेसहरूको व्यापार बिजनेस चौपट भएर आज करोडपति भएर रोडपति भइरहेछ। माथिबाट दबाब आउँछ, राम्रो काम गरिस् भने तेरो जागिर जान्छ भन्छ, जसले दलाल गर्छ जसले चम्चागिरी गर्छ त्यसको पोस्ट बढ्दै जान्छ भन्ने एउटा इमान्दार पुलिसहरूलाई हेर्नुहोस् त कति गाह्रो छ। आज 34-35 बित्दा पनि आज सत्ता छ, सत्ता पावरमा भन्छ आलो पालो बसिरहेछ, तर नेपाली जनताहरू नेपालमा छटपटाएर मरिरहेछ, नेपालबाट विस्थापित भएर खाडी मुलुकमा गइरहेछ। आज न नेपालको नागरिक हुनु पायो न विदेशको नागरिक हुनु पायो। नेपाली जनतालाई बाँच्न अधिकार दियो होइन, कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था नहोस्, स्वदेशमा घाँस बाँस कपास दियोस्, न्याय दियोस्। दुर्गा दाईले पक्राउने बेलामा पनि उहाँले के मेरो शरीरमा एक थोपा रगत भए पनि म केपी ओलीसँग चाहिँ लडिरहेको छु, किनभने म केपी ओलीसँग कहिल्यै डराउँदिनँ। म सत्यको लडाइँमा अगाडि लडिरहेको छु, मलाई यसले कसले पनि रोक्नु सक्दैन। मेरो शरीरमा एक बुन्द रगत भएसम्म म लडिरहेको छु, म भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध आवाज उठाइरहेको छु भनेर चाहिँ उहाँ चाहिँ हाँसी खुसीले चाहिँ उहाँ चाहिँ गाडीमा चढ्नुभयो। दुर्गा दाईले भनेको थियो म जिल्ला अदालतको सम्मान गर्छु, म कानुनको पालना गर्छु, मेरो विरुद्धमा मलाई पक्राउ पुर्जी जारी गरेको छ भने म जान्छु, हाँसी खुसीले जान्छु। म यहाँ आफ्नो देश छोडेर नेपाल छोडेर भाग्दिनँ, चाह्यो भने त म भाग्नु पनि सक्थेँ। कति साथीभाइले मलाई सुझाव पनि दिनुभयो, किन भाग्ने, म नागरिक र भूमिवर्ग सर्वहाराका दुखी पीडितको लागि म आवाज उठाउँदै हिँडिरहेको छु, न्यायको लागि आवाज उठाएर अगाडि बढिरहेको छु।
भनेपछि अवस्था गाह्रो छ, तपाईँलाई पनि धेरै भेट्न दिएन आज।
गाह्रो छ, किनभने उहाँलाई छिन छिनमा औषधि खानुपर्छ। उहाँको एउटा फेरि कुनै खानपान पनि बाहिरको खानपान उहाँलाई सुट गर्दैन, किनभने उहाँ क्यान्सर पीडित आजभन्दा 5-10 वर्षदेखि क्यान्सर पीडितसँग लडिरहेछ। दुर्गा दाईको के सपना छ भने म यो नेपालमै बाँचेर म केही गरौँ, जति दिन म बाँच्छु नेपालमा त्यस्ता पीडित दुखी भूमिवर्ग अन्यायमा परेका नेपाली दाजुभाइ जुन खाडी मुलुकमा गएर दुःख कष्ट पीडा भएको छ, किसान दाजुभाइ बेरोजगारहरूको विषयमा व्यापार बिजनेस गर्ने हरेकको एउटा चाहिँ चिन्ता लिएर चाहिँ म बाँचुन्जेल चाहिँ म यिनीहरूलाई चाहिँ मुक्ति दिलाउँछु, यिनीहरूलाई न्याय अधिकार दिलाउँछु भनेर त्यसरी अगाडि बढिरहेका त्यस्ता महान दुर्गा प्रसाईलाई आज थुन्दाखेरि आज 3 करोड नेपाली जनताहरू कति रुवाबासी छ हेर्नुहोस् त। हामी जस्तो मान्छे अभियन्ता पनि हामीलाई रुनु मन लाग्छ, किन थाहा छ? हामी आफ्नो जति पीडा भए पनि हामीले पीडा लुकाएर देश र राष्ट्रिय नागरिकको लागि सडकमा आवाज उठाएको के को लागि हो? देशमा नेपाली जनताहरू बाँचोस्, मर्नु नपरोस्, अन्याय अत्याचारको शिकार हुनु नपरोस्, कुनै पनि आमा बुवाको परिवार घर परिवार थिन्न भिन्न नहोस्, कुनै पनि विदेशीहरूले त्यहाँ हाम्रो नेपाललाई चाहिँ दबाब दिएर हेप्नु त्यो अवस्था नहोस्, नेपालीहरूले नेपालमै घाँस बाँस कपास पाओस् र आफ्नो परिवारसँग दुई गाँस हाँसी खुसीले खानु परोस् भनेर हामीले आफ्नो दुःख कष्ट पीडालाई लुकाएर हामी सडकमा हिँडिरहेको छौँ। तर हाम्रा सरकार कानुन भ्रष्टाचारलाई कारवाही गर्नु सट्टा हामी जस्ता नागरिक सोझ साझ अभियन्तालाई झरपकड गरेर विभिन्न मुद्दा आरोप लगाएर चाहिँ जेलमा कोच्ने काम गरिरहेछ। म एउटा अभियन्ता किन बनेको? म त्यत्तिकै आएको होइन दुर्गा प्रसाईं, म पनि एउटा पीडित छु, म पनि भूमिवर्ग, मेरो पनि व्यापार बिजनेसहरू चौपट भएर म बाँच्नु अवस्था नभएको कारणले गर्दाखेरि दुर्गा दाईको यो राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियानमा केही हुन्छ कि नेपाली जनताको एउटा मरेको आश पनि जाग्छ, बाँच्नु अधिकार पाउँछ भनेर दुर्गा प्रसाईको हामी शरणमा गएको। दुर्गा प्रसाईले हामीलाई बोलाएको होइन, हामी खुद गएको। आज एक एकजना पीडितहरू दुखीहरू दुर्गा प्रसाईको घरमा धाउनु थाल्छ।
जुन कि नागरिकहरू सरकारको दरवाजा ढकढकाउनु सट्टा आज दुर्गा प्रसाईको घरमा ढकढकाउँछ। आज हेर्नुहोस् दुर्गा दाईले, मेरो दाईलाई हेर्नुहोस्, म एउटा फोटो देखाउँदैछु। यो मेरो कुमार बज्राचार्य हो, हेर्नुहोस्, एउटा आफ्नै दाई, आफ्नै खुनको दाई हुनुहुन्छ।
तपाईँको आफ्नो दाइ
हेर्नुहोस्, यो दाईलाई उपचार गर्नुको लागि, औषधि उपचार गर्नुको लागि पैसा नभएर हेर्नुहोस् म 5-6 महिनादेखि पाटन हस्पिटलमा ध्याइराखेँ उपचारको लागि, कलेक्सन गर्नुको लागि। कतिसँग गुहार हार गुहार माने, तर कसैले पनि हेल्प गरेन। तर दुर्गा दाईले मलाई मेरो दाईको लागि भर्ना गर्नुको लागि चाहिँ, उपचार गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ मलाई चाहिँ सहयोग गर्नुभयो। आज मेरो दाई बाँचेको कारण के छ भने दुर्गा दाईको यही हामी असहायक, पैसा नभएको, उपचार गर्नुलाई पनि पैसा नभएको व्यक्तिलाई चाहिँ दुर्गा दाईले चाहिँ आफ्नै पीडा दुःख हो कष्ट हो भनेर चाहिँ उपचारका लागि आर्थिक सहयोग गर्नुभयो। हेर्नुहोस् मेरो दाईको अर्को पनि म देखाउँदैछु। यो हेर्नुहोस्, यस्तो अवस्थामा जुन कि एक धार्नी जति अपरेसन गरेर पेटबाट निकालेको छ होइन, यस्तो अवस्था मर्नु न बाँच्ने अवस्थामा चाहिँ यसले सरकारले हेर्नुपर्ने थियो, सरकारले व्यवस्था गरेको कारणले आज एउटा स्वतन्त्रबाट नागरिक अभियानका दुर्गा प्रसाईज्यूले चाहिँ मेरो दाईलाई बचाउनुको लागि दिल जानले सहयोग गर्नुभएको छ। तपाईँलाई विश्वास लाग्दैन भने हेर्नुहोस्, यी अझै एउटा फोटो छ, दुर्गा दाईको फोटो हेर्नुहोस्। तपाईँले भन्ला यो नाटक गरेको हो, तर वास्तवमा भने दुर्गा दाईले कहिले नाटक गर्दैन। गरिब पीडितको लागि, भूमिवर्गका लागि सधैँ उहाँ चाहिँ सहयोग गर्नेतिर अगाडि बढिरहेको छ। तर यत्तिका सहयोग गर्दा पनि आज विपक्षीहरूले, विरोधीहरूले दुर्गा दाईको खेदो गर्ने बाहेक अरू केही गरेको छैन। यस्तो महान काम कोही व्यक्तिले गरेको छ भने मलाई बताइदिनुहोस्। के विदेशी मारवाडीले कुनै नेपालीहरूलाई यसरी रोग लागेर मर्न लागेको बेलामा चाहिँ उपचार गर्छ, के पैसा आर्थिकमा सहयोग गरेको छ, कुनै कुनै सङ्घ संस्थाले गरेको छ भने मलाई भन्नुहोस्। आज जति पनि नेपालमा पीडितहरू, दुखीहरू, रोगीहरूको उपचारको लागि विदेशमा गएका, खाडी मुलुकमा गएका नेपाली दाजुभाइ होइन, तिनीहरूले आफ्नो पेट काटी काटी, छाक काटी काटी नेपाली दाजुभाइलाई बचाउने काम गरेको छ भने हो, त्यसको उदाहरण छ एउटा दुर्गा दाई। आफू
होइन, तपाईँ अरू बेला खर्रो दह्रो बोल्ने मान्छे आज भावुक हुनुभयो, आँखाभरि आँसु लिएर हात कमाउँदा यो फोटो तस्बिर लिएर आइराख्नु भएको छ, के भएको आज तपाईँलाई?
किनभने हाम्रो महान दुर्गा प्रसाईं हाम्रो एउटा गार्जियन हो उहाँ दुर्गा दाई। आज दुर्गा दाईलाई हिजो पक्राउ गरेदेखि हामी आफ्नो दुःख पीडा कसलाई सुनाउने? अब यस्ता रोगीहरूलाई उपचार कसले गरिदिने? के पुलिस प्रशासनले गर्ने हो कि जिल्ला अदालतले गर्ने हो कि सर्वोच्चले गर्ने हो कि सरकारले गर्ने हो? अब यस्तो पीडित त मेरो दाइको एउटा नमुना मात्रै हो। यस्ता पीडितहरू उपचार गर्नु नपाएर आज गाउँ गल्ली घर झुप्रीमा हेर्नुहोस्, जताततै तपाईँ भेट्नुहुन्छ। आज त्यसलाई बचाउने काम कसले गर्छ? मलाई एकजना पनि उपस्थित गराइदिनु। त्यस कारणले हाम्रो गार्जेनलाई थुनेको हुनाले उहाँको मागको लागि, रिहाइको लागि हामी यो फोटो लिएर प्रमाणसहित लिएर दुर्गा दाईको रिहाइको लागि हामी आज माइतीघरमा आज नाराबाजी गर्नु बाध्यता बनेको छ। किनभने दुर्गा दाईले यसरी नै थुनेर राख्यो भने भोलि तलमाथि भयो भने, हाम्रो गार्जेनै नभयो भने हाम्रो पीडितहरू नेपाली जनताहरू त्यत्तिकै मर्ने भयो, नेपाल त सिद्धिने भयो, आदि त सिद्धिसकेको छ, नेपालीहरू त खाडी मुलुकमा गएर मरिरहेछ भने आदि बचेको नेपाली दाजुभाइ हाम्रै नेपालमा दुर्गा दाईको अभावले गर्दाखेरि होइन, कमीले गर्दाखेरि उसलाई उपचार गर्नको लागि, उसलाई न्याय दिनुको लागि, उसलाई मर्नुबाट बचाउनुको लागि एउटै महान व्यक्ति भनेको दुर्गा प्रसाईं हो। त्यस कारणले म तपाईँहरूलाई के आग्रह गर्नु चाहन्छु भने दुर्गा दाईले आजसम्म लडिरहेछ उसको आफ्नो लागि होइन, व्यक्तिको लागि, यस्ता पीडित रोगीको लागि हो। म नेपाली जनतासँग अपिल गर्छु, हार्दिक अनुरोध गर्छु, आज जति पनि पीडितहरू, दुखीहरू, झुपडीमा बस्ने बेरोजगारहरू आज सडकमा आएर बोल्ने क्षमता भएको छ, यो कसको then हो भन्दा दुर्गा दाईको। लोकतन्त्र गणतन्त्र हामीले ल्याए, तर लोकतन्त्र गणतन्त्रको मा हेर्नुहोस्, हामीहरू आफ्नै घरबारबाट विहीन भएर सरकारी लघु वित्तीय मिटर ब्याजले घरबार लिलाम गरेर सडकमा ल्याइदिएर आज उद्योग कारखाना बन्द गरेर आज सडकमा ल्याएको छ र व्यापारी बिजनेसहरूको व्यापार बिजनेस चौपट भएर आज करोडपति भएर रोडपति भइरहेछ। आज करोडपति त रोडपति भयो भने हामी जस्ता 2-4 लाखको सम्पत्ति हुने मान्छेको अवस्था कस्तो भयो होला? त्यही पनि एउटा दुर्गा दाई मसिया भनेर निक्लेको छ। दुर्गा दाईले भन्छ तपाईँहरू नआत्तिनुहोस्, म जिन्दा भएसम्म तपाईँलाई म बचाउने काम गर्छु, देश र राष्ट्रिय नागरिकलाई बचाउने काम गर्छु। मेरो शरीरमा एक रगत थोपा भए पनि म कहिले पछि हट्दिनँ, म यसलाई निश्चयमा पुऱ्याउँछु, तपाईँको हक अधिकार दिलाउँछु, तपाईँ नआत्तिनु भनेर त्यसरी हौसला दिने एउटा महान दुर्गा प्रसाईं आज जेलमा हुँदाखेरि कुन नेपाली आमा बुवाको आँखाबाट आँसु चुन्दैन? आज अभिभावक, हाम्रो अभिभावक जेलमा छ, आज यसको आवाज आज देशमा मात्रै होइन, देश विदेशमा गुन्जिरहेछ। तपाईँलाई दुर्गा दाईलाई केही दिनु पर्दैन, बस ती पीडित नागरिकहरूको आमा बुवाहरूको, बुढाबुढी आमा बुवाको आँसु पुस्नुको लागि दुर्गा प्रसाईको साथ सपोर्ट गर्नुहोस्। आज देशमा हाम्रो कानुन व्यवस्था छैन, हाम्रो सरकारको सिस्टम छैन। आज भ्रष्टाचार अपराधीलाई हेर्नुहोस् त, खुलेआम खुलेआम उसलाई छुट दिइरहेछ, जे गर्दा पनि हुन्छ। तर एउटा सर्वसाधारण जनता, नेपाली मजदुर, किसान, व्यवसायी, व्यापारीहरूले केही भन्नु हुँदैन, केही गर्नु हुँदैन। कानुन ऐन दफा लगाएर जेलखानामा कोचिदिन्छ। आज यो तानाशाही भन्दा पनि कम छ र?
नरुम
तपाईँलाई म यो सोध्न चाहन्छु, आज के तानाशाही राजतन्त्र हामीले फ्याले, आज यसको लोकतन्त्र गणतन्त्रको हेर्नुहोस्, लोकतन्त्र गणतन्त्रमा नेपालीको युवाहरूको आज आँखाबाट आँसु चुन्छ भने यस्ता बुढाबुढी आमा बुवा हजुरबुवाहरूको आँखाबाट कति आँसु चुएको छ। यसको कसरी न्याय माग्ने? हाम्रो अभिभावक आज जेलमा छ। आज सरकारले उसलाई रिहा नगर्यो भने हामी सडकमा आफ्नो ज्यान दिनुको लागि पनि पछि पर्दैन।
होइन, आज तपाईँहरू यहाँ रुनको लागि आएको कि के को लागि आएको माइती गर्नु?
रुन होइन, हामी दुर्गा प्रसाईलाई रिहा गर भनेर हामी माग गर्नु आएको। सरकारसँग, पुलिस प्रशासनसँग हामीलाई कुनै दुश्मनी छैन। उहाँहरू पनि हाम्रो दाजुभाइ हो, उहाँ पनि बालबच्चा परिवार पालिरहेछ, हाम्रो रक्षा गर्नु भइरहेछ। आज सत्तामा पावरमा बसेका यी ठुलो ठुला पार्टीका नेताहरूले आज उनीहरूलाई उपयोग गरिरहेछ। आज उनीहरू पुलिस प्रशासनलाई राम्रोसँग काम गर्नु दिएको छैन, माथिबाट दबाब आउँछ, राम्रो काम गरिस् भने तेरो जागिर जान्छ भन्छ। जसले दलाल गर्छ, जसले चम्चागिरी गर्छ त्यसको पोस्ट बढ्दै जान्छ भने एउटा इमान्दार पुलिसहरूलाई हेर्नुहोस् त कति गाह्रो छ। आज पुलिसले आफ्नो मनको दुःख व्यथाहरू लुकाएर सडकमा एउटा ड्युटी पालन गरिरहेछ भने आज नागरिकको लागि आज बाध्यता भएर पनि माथिको आदेश पालना गर्दाखेरि ती निर्दोषहरूलाई लाठीचार्ज गर्नुपर्ने बाध्यता छ। केपी बाले सत्ता पावरमा बसेपछि जनता र राष्ट्रिय नागरिकको लागि काम गरेर नदेखाएको हुनाले, भ्रष्टाचारलाई छुट दिएको हुनाले काम गर, ए भ्रष्टाचारलाई कारबाही गर, जो जो अपराधी छ सत्तामा पुगेपछि त कारबाही गर्नुपर्ने त पदको त उपयोग गर्नु पर्थ्यो नि त, भ्रष्टाचारलाई कारबाही गरेर जेलमा हाल्नुपर्ने। आज 34-35 बित्दा पनि आज सत्ता पावरमा भन्छ आलो पालो बसिरहेछ, तर नेपाली जनताहरू नेपालमा छटपटाएर मरिरहेछ, नेपालबाट विस्थापित भएर खाडी मुलुकमा गइरहेछ। आज न नेपालको नागरिक हुनु पायो न विदेशको नागरिक हुनु पायो। आज नेपालीमा जन्म लिएर नेपाली जनताहरू आमा बुवाहरू हेर्नुहोस् त शरणार्थी बन्ने अवस्था छ भने भोलि हाम्रो देश यसरी रहन्छ। हामीले गौरव गर्नु सक्छौँ हाम्रो नेपाल देश भनेर हो। त्यसलाई बचाउनुको लागि आज नेपाली जनताहरूको लागि चाहिँ आवाज बनेर चाहिँ केपी ओलीलाई तपाईँले राम्रोसँग सत्ता पावरमा बसेर सरकारमा बसेर नागरिक र राष्ट्रिय जनताको लागि हितको लागि काम गर्नुहोस् र भ्रष्टाचारहरू अपराधीहरूलाई कारवाही गर्नुहोस् भनेर आवाज उठाउँदाखेरि आवाज त्यही दुर्गा दाईको नसुनेर त दुर्गा दाईलाई नि क्र्याप झ्याप गरेर चाहिँ आज यो स्थितिमा ल्याएको छ। आज हेर्नुहोस् अमेरिकामा पनि हिजो अस्ति जानुभएको छ हाम्रो प्रधानमन्त्री। आज अमेरिकामा पनि नेपालीहरूले हेर्नुहोस् त कार्यक्रममै रद्द गरिदिएपछि कति लाचार बनेको छ हाम्रो प्रधानमन्त्री। जस्तै काठमाडौँमा बालेनको बरु त्यति इज्जत छ, त्यति प्रधानमन्त्रीको मन्त्रीको इज्जत छैन भनेपछि हामी आफ्नो देशमा बसेर हामी कति लज्जापूर्ण अवस्थामा छु। यो सरकारले सोध्ने हो नि त, हामीले त उनीहरूलाई त भोट दिएर जिताएर पठाएको हो नि त। आज त्यो भोट दिएर चाहिँ त्यसको चाहिँ नेपाल देशको लागि, नागरिकको लागि, राष्ट्रको लागि काम गर्नुपर्ने त दायित्व सरकारमा बसेका यी ठुल्ठुला पार्टीहरू हुन्। हामीलाई पार्टीदेखि विरोध नारा होइन, हामीलाई पार्टीले काम गरेन सत्ता पाउन बसेपछि आफ्नो जो जो सरकारमा छ त्यसको पुलिस प्रशासन र कानुन उनीहरूको भाग बन्नमा छुटेको छ हो, त्यसको विरुद्ध आवाज हो। सबैलाई एक समान, जो सत्तामा भएको पार्टीमा भएको सरकारमा गए पनि एक समानले कानुनमा बसेर चाहिँ न्याय दिनुहोस्, कसैलाई भेदभाव नगर्नुहोस् भनेर हामी जनताले त यही नै चाहेको हो। हामीले कुनै कुनै पनि पार्टी होस् या काङ्ग्रेस, माओवादी या एमाले, फोरम सोरम, राष्ट्रिय स्वतन्त्र केही पनि हो, तर जनता र देश र राष्ट्रको लागि काम गरेर देखाऊ, उदाहरण बन। आज देश विदेशका राष्ट्रपति र प्रधानमन्त्रीहरूको मान सम्मान कति इज्जत साथ लिन्छ भने हाम्रो देशका राष्ट्रपति र प्रधानमन्त्रीलाई आज हेर्नुहोस् त विदेशीहरूले चाहिँ नामै सुन्नु चाहँदैन। हेर्नुहोस् त जति पहिलाको अवस्थामा चाहिँ राजाको पालामा, मन्त्रीहरूको पालामा हेर्नुहोस् त कति मान सम्मान थियो भने आज त्यो जब हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्रीलाई विदेशी सरकारहरूले मान सम्मान दिँदैन भने जस्तै हामी जस्तो गरिब जनता, दुखी जनता, असहायकहरूलाई कसले मान सम्मान दिन्छ र? हो, त्यसको लाज राखोस्। नेपाली आमालाई यिनीहरूले बलात्कार गर्दै लुटी लुटी 34-35 वर्षसम्म शासन दमन गरिरहेछ। आज नेपाल आमा, धरती आमा पनि रुई रुई बसिरहेछ भनेपछि यसलाई चाहिँ राम्रो तरिकाले काम गर्दै नेपाल आमालाई खुसी बनाउनु त सरकारमा ओहदामा बसेका, पदमा बसेका मन्त्री प्रधानमन्त्रीको दायित्व हो नि त। खोइ त आज आफ्नै उत्पादन जमिन थियो, कृषि उत्पादन जलस्रोतको धनी देश थियो। आज हेर्नुहोस् त आफ्नै देशमा त्यत्रो त्यत्रो जलस्रोत छ, वन छन् हैन, त्यस्तो त खाने पानीहरू छन् हैन, कृषि उत्पादनको प्रशस्त छ। तर हामी हेर्नुहोस् आफ्नै देशमा बेरोजगार बनिरहेको छौँ। यो कसले गर्यो भन्दाखेरि सत्तामा पावरमा बसेका यी पार्टीका शीर्षक नेताहरूले गरेर आज यो हाल भएको नि त। नै त नेपालमा हेर्नुहोस् त, रोजगारका लागि बङ्गलादेशबाट इन्डियाबाट मान्छेहरू विदेश विदेशबाट नेपालमा जागिरको लागि आउँथ्यो भने अहिलेको 30-35 वर्ष हेर्नुहोस् त ठ्याक्क उल्टो भयो। नेपाली जनताहरू आफ्नो देश छोडेर के अरे यो भारतमा जान्छ, इन्डियामा जान्छ, बङ्गलादेशमा जान्छ, पाकिस्तानमा जान्छ, कहाँ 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 गएर रोजगारका लागि लेबरको त्यही पनि फेरि स्ट्यान्डर्ड कामलाई लेबर कुल्लीको लागि जानुपर्ने अवस्था छ। भनेपछि यो सरकार भएर पनि के भयो, के काम भयो त? नागरिकहरू नै आफ्नो देशमा सुरक्षित छैन भनेपछि अन्याय अत्याचारमा छ, कानुन व्यवस्था ठिक छैन भनेपछि हामी यो देशको शान मान कसरी गर्ने, हाम्रो परिवार बालबच्चाको कसरी भविष्य उज्जवल गर्ने?